एमाले र माओवादीको सरकारको पालिमा 5000 बढाउँछु भने हो के अरे, खोइ बढाएको छैन।
धेरै त अब के भनौँ, 1000 1500 चाहिँ बढाउनु भएन, किनभने त्यो बजेटले पनि फेरि धान्न सक्दैन।
म पढिरहेको छु अनि अहिले म जबलेसै छु, किनकि मेरो लागि बजेट भन्दा नि मेरो लागि रोजगार इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँहरू बजेट यताउता छुट्याउने भन्दा पनि बेरोजगारीहरूलाई, हामी जस्तो युवाहरूलाई जागिर दिनुहोस्, रोजगार दिनुहोस्।
अब बजेट भनेको त अब साना किसानहरू, निम्नवर्गीय मान्छेहरूलाई चाहिँ अलिकता सघाउ पुग्ने किसिमले आउनुपर्छ।
सबै कुरा स्थिर भइसकेको कन्डिसनमा अब जनताले अपेक्षा गर्ने भनेकै सबै आफ्ना नैसर्गिक अधिकारसहित आफ्ना आधारभूत आवश्यकताहरू सहितको अब आर्थिक बजेट चाहिँ आओस्। सकभर अब पहिले जस्तो खानपानदेखि लगेर सामान्य चिजहरूभन्दा पनि अब केही कुरा विकास पनि होस्। अब समृद्धिको कुराहरू त छँदैछन्, समृद्धि सँगसँगै अब म जस्तो विद्यार्थीदेखि लगेर एउटा नागरिकको हिसाबले अब म जस्ता व्यक्तिहरूलाई रोजगारको एउटा वातावरण मिलाओस् त्योले होइन। अनि रोजगार सँगसँगै अब आधारभूत आवश्यकताको लागि तडपिनुपर्ने कुनै पनि त्यस्तो खालको बजेट नआओस् भन्ने मेरो अपेक्षा छ होइन। अब सामान्य नागरिकले भन्न सक्ने एउटा गर्न सक्ने जीविकोपार्जनको एउटा आधार मात्रै नभएर विकासी योजना मात्रै, नाराबाजी योजना मात्रै नभएर सकभर हामी जस्ता विद्यार्थी स्वरोजगारका कार्यक्रमहरू सकभर छिटै आओस्।
अब बजेट भनेको त अब साना किसानहरू, निम्नवर्गीय मान्छेहरूलाई चाहिँ अलिकता सघाउ पुग्ने किसिमले आउनुपर्ने हो। अब पहिला पहिलाको बजेटहरू पनि भाषणमा एकतिर, बजेट ल्याउने बेला एकतिर, यस्ता नमिलेका कुराहरू धेरै छन् क्या। त्यस्तै कुराहरूलाई समेटेर राम्रोसँग जे होस्, गाउँमा त्यति किसान छन्, गाउँले किसानले केही पाएको छैन अहिलेसम्म। गाउँले किसान जस्तो थियो आजभन्दा 20 वर्ष अगाडि, आज पनि त्यस्तै छ। न सिँचाइ छ, न केही छ, न कुनै ऊ छ। त्यो चाहिँ त्यस्तै कुराहरूलाई समेटेर, जस्तै बजारमा पनि अन्य धेरै साना व्यापारीहरू हुन्छन् यताउता, तिनीहरूलाई चाहिँ सहयोग पुग्ने गरी बजेट ल्याइदिए राम्रो। अब यो ठुला ठुला कुरा मात्रै भएर चाहिँ केही बजेटले केही गर्ला जस्तो लाग्दैन मलाई। अब तलब त बढ्छ 15% 10% भन्ने कुरो आइरहेछ। अब यो त महँगी बढ्छ 40%, अनि 30% महँगी बढ्छ। अनि कर्मचारीलाई त्यो खान त पुग्दै पुग्दैन कहिले पनि। अब महँगी पनि अलिकता नियन्त्रण गरिदिएदेखि त त्यो बढेको तलबले पनि केही राहत हुन्थ्यो होला। अब तलब थोरै बढाएको छ, एकचोटि अब चाहिँ नि महँगी धेरै बढिदिन्छ, अनि जस्तो थियो त्यस्तै हुन्छ।
अब काम गर्नको लागि चाहिँ चाहेको उनीहरू आफ्नै आफ्नै काम गर्नको लागि चाहिँ सरकारले चाहिँ आफ्नै ठाउँमा चाहिँ काम गर्नको लागि चाहिँ हुनु भएन। देशको लागि अब सबै हाम्रो भनौँ न, अब जति पनि जिल्लाहरू छ, 77वटा जिल्लामा ठाउँ ठाउँमा के अवस्था भइरहेको छ त्यो ठाउँलाई चाहिँ अब राम्रो हिसाबले चाहिँ काम गरिदिनु पर्यो ठाउँ अनुसार चाहिँ।
अनि तिनीहरूले जे गर्छु भने किसान, जस्तो अहिले किसान भनेर यो टुक्रे किसान होइन, फार्मिङ किसान अथवा खेती किसान गर्नु भने एउटा श्रीमान श्रीमती भए अथवा प्रेमी प्रेमी भए तालिम गरेर उहाँ पठाउने सरकारले पुरा सहुलियत यस्तो ढङ्गले बढ्यो भने म अलिक पत्याउँला बाबु, नत्र म पत्याउनेवाला छैन। म त ए सधैँ खर्च गरिरहेछ, खर्च गरिरहेछ।
देशमा कसरी हुन्छ सम्पन्न, कसरी चाहिँ जनतालाई राम्रो हुन्छ, त्यही चाहिँ बजेट आइदियो हुने हो। किनभने वृद्धलाई यस्तो उहाँ 36 वर्षसम्म त इन्डिया बसेर आउनुभयो त पेन्सन छ आनन्दसँगले त उहाँलाई त सुख छैन नि, म त झन् केही छैन केही छैन। त्यस कारण त्यही छ, वृद्ध भत्ता पनि बढाओस् र बजेटमा अरू पनि ग्रामीण जनताहरूलाई राम्रैसँगले दियोस्। कृषिमा पनि चाहिँ राम्रैसँगले चाहिँ तरिकाबद्धबाट चाहिँ होस्। त्यो मुखले भनिदियो एकातिर आउँछ, मेसिन सामान आउँछ, चलाउनु जान्नु छैन, बुढाबुढी मान्छे सक्नु छैन, केही छैन, अनि त्यो त अर्थ नै भएन। त्यसैले युवाहरूलाई नै अलिकति दिनु पऱ्यो। हुन त युवा के सब पलायन हुन लागिहाले, विद्वान सब विद्वान विद्वान बन्न थाले होइन।
वृद्ध भत्ता कति बढ्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
धेरै त अब के भनौँ, 1000 1500 चाहिँ बढाउनु भएन, किनभने त्यो बजेटले पनि फेरि धान्न सक्दैन सरकारले पनि। त्यसैले त्यति गर्दा पनि चाहिँ अथाह नै बढी हुन्छ, त्यसैले त्यही चाहिँ ठिक छ।
तर जनताले अपेक्षा गरेकै जस्तो बजेट चाहिँ अब आउन त आउँछ, तर त्यो बजेट चाहिँ सम्बन्धित निकायमा नपुगेर कहाँ पुग्छ कहाँ पुग्छ। अब तपाईँले त्यहाँ सुझावै पुर्याइदिने भनेपछि अब यो देशको राष्ट्रको लागि चाहिँ छुट्टिएको बजेट चाहिँ सम्बन्धित निकायमा जुन जुन ठाउँमा छुट्टिएको छ त्यहाँ चाहिँ सही सदुपयोग होस् हैन। नेपाली जनताले चाहिँ बजेट छुट्यो यति करोड आयो अब हामी चाहिँ सम्पन्न भयौँ भन्छन्, तर त्यो बजेट चाहिँ गाउँमा विकास गर्ने ठाउँमा नआइकन त्यो चाहिँ बिचबाटै कता कता जान्छ, त्यो नहराइकन चाहिँ सही ठाउँमा आइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भने जस्तो लाग्छ।
कस्तो भने शिक्षा नै राम्रो होस् के, जस्तो जति यति पढाएको छ भनेर मान्छेले भन्छन् नि, जस्तै लेभल अनुसार पढाइ अनुसारको रोजगार होस् होइन, बेरोजगार भएर बस्न नपरोस् जस्तो लाग्छ होइन देशमा सबैजनाले।
आज म वृद्ध भत्ता खान्छु। मैले सुनेको के छ भने एमाले र माओवादीको सरकारको पालिमा 5000 बढाउँछु भने हो के अरे, खोइ बढाएको छैन। अब कति बढाउने, 2-3 हजार त बढ्नै पऱ्यो नि त। अब हामीले आश गर्ने त्यही हो, हाम्रो केही छैन, खाने त्यही हो। म तराईको जम्मै खेदेर पठाइदिइहालेँ, अब जम्मै बेचेर आएर यहाँ बसेँ। अब
म पढिरहेको छु अनि अहिले म जबलेसै छु, किनकि मेरो लागि बजेट भन्दा नि मेरो लागि रोजगार इम्पोर्टेन्ट छ। त्यही भएर तपाईँहरू बजेट यताउता छुट्याउने भन्दा पनि बेरोजगारीहरूलाई, हामी जस्तो युवाहरूलाई जागिर दिनुहोस्, रोजगार दिनुहोस्। अब बजेट बढ्नु चाहिँ राम्रो हो, त्यो कुन वेमा बढ्ने, कसलाई कति दिने भन्ने चिजमा चाहिँ भर पर्छ। जस्तै अब वृद्ध भत्ता बढाउनु राम्रो हो, सबैजनाले आफ्नो बाबाआमालाई हेर्ने भन्ने चिज हुँदैन। अझ बजेट बढाउनु भन्दा पनि बेरोजगारहरूलाई चाहिँ कति रोजगार दिने, कसलाई कस्तो रोजगार दिने भन्ने त्यो चिज पनि इम्पोर्टेन्ट छ। साथै बजेट पनि इम्पोर्टेन्टै चिज हो र बेरोजगारहरूलाई चाहिँ रोजगार हुनुपर्छ। हामी जस्तो युवाहरू यत्रो पढ्यौँ अनि अर्काको देशमा जाने भन्ने चिज त हुँदैन, त्यसैले उनीहरूको लागि भए पनि रोजगारसहित बजेट पनि लिएर आउनुपर्छ।